फुटबल आइकन लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिना मंगलबार ब्युनस आयर्समा पेरुलाई पराजित गर्दै सन् 2026 को विश्वकपमा स्थान पक्का गर्ने दाउमा रहेको छ। यो जितले डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको 12 खेलबाट 25 अङ्क हुनेछ, जुन 10 टिमको तालिकामा कम्तीमा छैठौं स्थानका लागि पर्याप्त हुनेछ। दक्षिण अमेरिकाबाट विश्वकपमा 6 राष्ट्रले स्थान बनाउनेछन्, तर गत बिहिबार पाराग्वेसँग 2-1 गोल अन्तरले पराजित भएको टोलीबाट अर्जेन्टिनाका 5 जना खेलाडी बाहिर रहने भएका छन्। उनीहरू घाइते अवस्थामा छन्। डिफेन्डर लिसान्द्रो मार्टिनेज र जर्मन पेजिलालाई आराम दिँदै अर्जेन्टिनाले पाराग्वेको यात्रा तय गरेको थियो। खेलमा क्रिस्टियन रोमेरो, नाहुएल मोलिना र निकोलस ताग्लियाफी घाइते भएका थिए। यी तीनैजनाले पाराग्वे विरुद्ध सुरुवात गरेका थिए। अर्जेन्टिनाले पाराग्वे विरुद्धको खेलमा खराब प्रदर्शन गर्दै तेस्रो हार बेहोर्यो। अनुभवी मेस्सीले शान्त प्रदर्शन गरे। स्ट्राइकर लाउटारो मार्टिनेज र जुलियन अल्भारेजले राम्रो प्रदर्शन गर्न सकेनन्। टोलीको शानदार लय नै समाप्त भएको हो कि भनेर समर्थक आश्चर्यचकित भए। प्रशिक्षक लुइस स्कालोनीले भने, प्रतिद्वन्दी प्रशिक्षकहरूले अर्जेन्टिनालाई रोक्न एन्टिडोट फेला पारेका छन् वा छैनन् मलाई थाहा छैन, तर हामी सकारात्मक लयमा फर्कने आशा गर्दछौं। स्कालोनीले मोलिनाको स्थानमा गोन्जालो मोन्टियललाई मैदानमा उतार्ने अपेक्षा गरिएको छ। रोमेरोमा लियोनार्डो बालेर्डीलाई प्रतिस्थापित गर्ने सम्भावना छ। यसैबीच साल्भाडोरमा ब्राजिल र उरुग्वे भिड्नेछन् र दुवै प्रशिक्षकले वर्षको अन्त्य सुरुभन्दा राम्रो तरिकाले गर्ने अपेक्षा गरेका छन्। जनवरीदेखि ब्राजिलको नेतृत्व सम्हालिरहेका डोरिवल जुनियरले आफू नै सही रोजाइमा रहेको समर्थकलाई विश्वास दिलाउन संघर्ष गरिरहेका छन्। उरुग्वेका महान खेलाडी लुइस सुआरेजको आलोचनामा परेका मार्सेलो बिल्साले कोलम्बिया विरुद्धको 3-2 को जितसँगै आफूलाई प्रमाणित गर्न टोलीको अङ्क तालिकामा कम्तीमा एक अङ्क थप्ने प्रयास गर्नेछन्। उरुग्वे र कोलम्बिया अर्जेन्टिना भन्दा 3 अङ्कले पछि छन्। ब्राजिल चौथो स्थानमा छ, पाँचौं स्थानमा इक्वेडर 1 अङ्कले पछि छ।